नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई।
नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई।
जिन्दगीमा कहिले पनि पार यिनले पाएनन्, पार यिनले पाएनन्, संसारको सामु यिनले हार कहिले खाएनन् नेपालीलाई। नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई।
गरिबीको चुत्केरामा हृदय फुल सुक्यो है, हृदय फुल सुक्यो, खोल्सा भित्रै जिन्दगीको भाग्य र डुब्यो है नेपालीलाई। नेपालीलाई लैजाने हो, लैजाने हो, नौलो नयाँ बाटो नेपालीलाई।
सैलुङ डाँडा सय थुम्का न्याहुला नै झुराउने, न्याहुला नै झुराउने, वनको मुडो तिरको ढुङ्गो दुःख मात्रै फुलाउने नेपालीलाई। नेपालीलाई लैजाने हो, लैजाने हो।
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी लुम्बिनी प्रदेश सरकारले अभियानका रूपमा अघि सारेको मेरो विद्यालय मेरो दायित्व सम्बन्धी विषयमा केन्द्रित हुँदैछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9805679928 मा प्रश्न टिपाउन सक्नुहुनेछ। टेलिफोनमा प्रश्न टिपाउन असहज परिस्थिति आएमा हामीले तपाईँका लागि भाइबर नम्बर खुल्ला गरेका हौँ। गत वर्ष सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी विद्यार्थीमध्ये लुम्बिनी प्रदेशबाट करिब 37% विद्यार्थी मात्र ग्रेडिङमा पर्न सफल भएका छन्। ग्रेडिङमा पर्न असफल भएका विद्यार्थीमध्ये सामुदायिक विद्यालयका विद्यार्थी धेरै भएको लुम्बिनी प्रदेशभित्रका धेरै भएकाले लुम्बिनी प्रदेशभित्रका जनप्रतिनिधि कर्मचारीहरू आफूले अध्ययन गरेका विद्यालयमा गई अपनत्व भाव महसुस गराउने अभियानमा संलग्न भएका छन् र यो अभियानबाट विद्यार्थीको ग्रेडिङ सङ्ख्या बढाउने लक्ष्य राखेको छ। यसै सन्दर्भमा अभियानको प्रभावकारितामा आधारित रही लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनासँग हामी संवाद गर्दैछौँ र मन्त्री तिमिल्सिना हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू
हजुर,
नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
यो अभियानको बारेमा चाहिँ सोच कसरी आयो, यो बारेमा यहाँले बताइदिनुहोस् न।
अब यो मन्त्रालयमा पदबहाली भइसकेपछि मैले चाहिँ यो लुम्बिनी वर्षको गत वर्षको एसईई नतिजाको चाहिँ मूल्याङ्कन गर्दा करिब करिब 80,327 विद्यार्थीले एसईई परीक्षामा सहभागी भएको देखिन्छ तथ्याङ्कले। त्यसपछि सामुदायिक विद्यालयमा 59,078 सङ्ख्यामा चाहिँ विद्यार्थीहरू सहभागी भएको देखिन्छ। र सामुदायिक विद्यालय मात्रै एसईईको नतिजा हेर्ने हो भने 27.9% मात्रै उत्तीर्ण ग्रेडिङ भएको चाहिँ देखिन्छ। त्यसले गर्दा एसईई परीक्षाको नतिजा र लुम्बिनी प्रदेशको शिक्षा क्षेत्रमा लगानीको हिसाबले गर्दा कसरी चाहिँ विद्यालयलाई उत्साहित गर्ने, विद्यार्थीहरूलाई कसरी उत्साहित गर्ने, विद्यालयप्रतिको अपनत्वको भावना कसरी जागृत गर्ने भन्ने विषयमा केही किसिमको सोच र नीति तथा कार्यक्रममा पनि हाम्रो मेरो विद्यालय मेरो दायित्व भन्ने शीर्षक थियो र सीमित बजेटमा चाहिँ हामीले प्रचार प्रसार गर्न नसकेको अवस्था भएको कारणले यही सीमित बजेटलाई पनि सदुपयोग गरौँ र अपनत्वको भावना जगाउँ भन्ने खालको चाहिँ वातावरण हामीले सिर्जना गऱ्यौँ। र लुम्बिनी प्रदेश सरकारसँग पनि यो विषयमा व्यापक रूपमा छलफल र केही बुद्धिजीवी र शिक्षक, बौद्धिक व्यक्तित्व र अभिभावकसँग पनि छलफल गर्दा यो विषयलाई अगाडि बढाउन सकिन्छ भन्ने सामाजिक विकास मन्त्रालयले ठहर गरेर यसरी यो कार्यक्रम अगाडि बढाउन हामी लागिरहेका छौँ।
यही अभियान अन्तर्गत यहाँहरूले त आफूले पढेको विद्यालयमा अवलोकन गर्ने र त्यहाँ के खालको चाहिँ कठिनाइहरू छ त्यसमा समाधान गर्ने प्रयास स्वरूप आफ्नो आफ्नो विद्यालयमा भ्रमण पनि गर्नुभयो। भ्रमण गरे पश्चात यहाँले कस्ता कस्ता समस्या रहेको पाउनुभयो?
अब विद्यालयको अवस्था वास्तवमा भन्यो भने सामुदायिक विद्यालयको अवस्था सीमित विद्यालय बाहेक एकदमै जीर्ण अवस्था छ होइन। र अस्ति भर्खरै मेरो विद्यालय मेरो दायित्वमा हामीले यही 9 गते हामीले कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रममा मुख्यमन्त्रीज्यू लगायत हामीहरू पनि धेरै ठाउँमा चाहिँ सहभागी भइयो र त्यो सहभागी हुने क्रममा पनि अधिकांशले पहिला मेरो विद्यालय मेरो दायित्व भन्ने कति हो, के हो, के उद्देश्यले गरिँदैछ, यसको बजेट कति छ भनेर खोजी नीति गर्न सुरु गर्नुभयो साथीहरूले विद्यालयका। र यसले चाहिँ के विद्यालयलाई कति अनुदान हुन्छ भनेर यसको महत्वै बुझाउन नसकेको जस्तो अनुभूति भयो। जो कि 4530 विद्यालय छन् लुम्बिनी प्रदेशमा सामुदायिक विद्यालयहरू, र त्यो 4500 नै हामीले चाहिँ गर्ने जमर्को गर्न कोसिस गरेका थियौँ, तर सफल हुन सकेन। र त्यो मेरो विद्यालय मेरो दायित्वको चाहिँ भावना जागृत गराउने उद्देश्यले चाहिँ हामीले सुरु गऱ्यौँ र सुरुवातले गर्दा अलिकति राम्रो सकारात्मक विद्यालयको विषयमा चाहिँ राम्रो सकारात्मक कुरा चाहिँ वातावरण सिर्जना भएको छ। र अक्षय कोष ब्याङ्कमा अक्षय कोष खोल्ने र त्यसको संरक्षक पूर्व विद्यार्थीको पदीय जिम्मेवारीले कोही सिनियर र काम गर्ने इच्छुक साथीहरूलाई संरक्षक र अनि खाताको विषयमा पनि हामीले चाहिँ केही कार्यविधि बनाएर अगाडि बढाउने भन्ने उद्देश्यले चाहिँ यो काम सुरु गऱ्यौँ। जस्तै करिब मैगाको विद्यालयमा पनि 15-16 लाख रुपियाँ उठिरहेछ दाइ भनेर त्यहाँको प्रहरीले भन्नुभएको थियो। र रोल्पा रुकुममा पनि पैसा राम्रै 7-8 लाखको हिसाबले चाहिँ उठेर खाता खोल्ने काम। र हामीले अक्षय कोषको 80% विपन्न, कमलरी, मुक्त कमैया र दलित, अपाङ्गता, त्यो अटिजम, बौद्धिकता अटिजमवाला अनि त्यो नेत्रविहीन यिनीहरूलाई चाहिँ हामीले लगानी गर्ने र त्यो शिक्षा क्षेत्रमा जसले कापी कलम नपाएर विद्यालयसम्म जान सकेका छैन त्यस्तोलाई चाहिँ गर्ने भन्ने उद्देश्यले यो कार्यक्रम हामीले सुरुवात गऱ्यौँ। त्यसको एउटा लुम्बिनी प्रदेशभित्र र विशेष गरी मध्य प्रदेशका केही साथीहरू पनि यसमा सहभागी हुनुभयो र यो नीति तथा कार्यक्रममै ल्याएर कार्यविधि बनाइराख्नु भएको छ भन्ने सुनिएको छ। हामी पनि गर्न तयार छौँ। यसको के हो भनेर ब्रोसरको चाहिँ हामीले चाहिँ पठाइदिनुहोस् कपी भनेर चाहिँ ब्रोसर पनि पठाउने काम गरिदिएको छौँ। र साथै अब तपाईँले विद्यालयको जीर्ण अवस्थाको भने कहीँ टोयलेट छैन, कहीँ चाहिँ बेन्च छैन, कहीँ कोठा छैन, कोही कोठा छ पुरानो जीर्ण, जस्तै दाङको निमुवार भन्ने ठाउँमा हामी गएका थियौँ। त्यो ठाउँमा त्यो विद्यालयले 65औँ वार्षिक उत्सव मनाउँदै गर्दा त्यो 2007 सालदेखि स्थापना भएको स्कुल रहेछ त्यहाँ। त्यो स्कुलको भवनको अवस्था हेर्ने हो भने एकदमै जीर्ण, व्यवस्थापकीय हिसाबले र विद्यालयको एसीको रिजल्टको नतिजा हेर्ने हो भने असाध्यै राम्रो। 45 जना सहभागी भएको ठाउँमा झन्डै 42 जना चाहिँ पास भएको अवस्था छ र व्यवस्थापनको एकदमै फितलो अवस्था र क्वालिटी निर्माण गर्नलाई पनि धेरै गाह्रो, एजुकेसनमा कसरी क्वालिटी निर्माण गर्ने भन्ने विषयमा पनि केही जागृत गराउन सकिन्छ कि स्ट्रक्चरलाई चाहिँ प्राथमिकता भन्दा पनि गुणस्तरमा चाहिँ प्राथमिकता दिने हो कि भन्ने उद्देश्यले पनि यो मेरो विद्यालय मेरो दायित्वको भावना जागृत गरेको।
हजुर।
मूलत धेरै साथीहरू, जस्तै म आफै स्वयं मन्त्री भएको छु, मेरो घरदेखि अहिलेको अवस्थामा 10 देखि 12 मिनटसम्म भित्र चाहिँ भेहिकलमा चाहिँ त्यो विद्यालयमा जान सकिन्छ। म जम्मा 4 चोटि गएको रहेछु र म त्यो विद्यालयमा प्रवेश गरेको आज करिब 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 47 वर्ष भइसक्यो।
हजुर हजुर हजुर, ठिक छ।
त्यसैले चाहिँ
यो अनुभवको बारेमा हामी जस्तै मैले यहाँलाई जोड्न खोजेको चाहिँ यहाँले भौतिक पूर्वाधारहरूमा विषयमा जोड्नुभयो होइन, जस्तै शौचालय लगायतका कुराहरू नभइरहेको कुराहरू गर्दाखेरि चाहिँ विद्यार्थीहरू र शिक्षकहरूसँग पनि यहाँले केही छलफल गर्नुभयो होला, उहाँहरूको चाहिँ अन्य खालको यो शैक्षिक क्रियाकलापमा कस्तो खालको समस्या पाउनुभयो?
हजुर, अब उहाँको शैक्षिक हिसाबले विद्यार्थी, अभिभावक र शिक्षकहरूसँग व्यापक किसिमको मन्त्रालयमा तालिम गोष्ठी र प्रवाह तालिम अनि बाल शिक्षा तालिम, त्यसपछि खेलकुद शिक्षक तालिम, अनेकौँ किसिमको शिक्षकको चाहिँ शिक्षक र अभिभावक र विद्यार्थीलाई व्यवस्थापन कसरी गर्ने र शिक्षा क्षेत्रमा गुणस्तर कसरी बढाउने भन्ने विषयमा चाहिँ हामीले गऱ्यौँ। तर मेरो आफ्नो बुझाइमा के छ भने शिक्षक साथीहरू पनि कतिपय ठाउँमा यो मेरो दायित्व हो, राज्यले मलाई लगानी गरेको छ भन्ने खालको सबै शिक्षकहरूमा त त्यस्तो होइन, केही साथीहरूमा त्यति जिम्मेवारी भएको अनुभूति देखिएन। र मैले करिब करिब धेरै ठाउँमा चाहिँ आफ्नो बच्चाहरू पनि, जस्तै हाम्रो बच्चाहरू त अब त्यो विद्यालयभन्दा बाहिरको अवस्थामा चाहिँ उच्च शिक्षा हासिल गर्नेतिर चाहिँ लागिसके र अब कम्तीमा यहाँ भएका सबै शिक्षकहरूको कसैको बच्चा छ भने त्यही विद्यालयमा पढाउनुहोस् भन्दाखेरि कतिपयले त त्यो कुरा स्वीकार्नु पनि भएको छ र असाध्यै सुधार्ने प्रयास पनि गर्नुभएको छ। तर कतिपय ठाउँमा अलिकति ठिकको मेरो ड्युटी हो, मैले ड्युटीमा जाने, ड्युटीभन्दा एक्स्ट्रा मैले किन गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो देखियो। र अर्को यो कहीँ न कहीँ यो शुद्धता बनाउन राजनीतिकदेखि अछुतो चाहिँ शिक्षा क्षेत्र पनि रहे जस्तो मेरो चाहिँ अनुभूतिमा आएन। मैले चाहिँ जुन दिनदेखि कुर्सीमा बसेँ यसलाई चाहिँ पारदर्शी रूपमै लानुपर्छ र यसलाई शुद्धता गर्नुपर्छ भन्ने प्रयास चाहिँ मेरो जारी नै छ।
हजुर हजुर हजुर। अब मैले यहाँलाई जोड्न खोजेको अर्को विषय, शिक्षकहरूको यहाँको समस्या हेर्नुभयो होइन, अब जस्तो सबैमा पाउनु भएन, केही शिक्षकहरूमा चाहिँ अब यो राजनीतिप्रति झुकाव धेरै भएको, अब यो जुन आफ्नै अपनत्व नलिकन चाहिँ एउटा जागिरको रूपमा मात्रै होइन समय सक्यो भन्ने खालको हुँदाखेरि चाहिँ अब यहाँहरूले अपनत्व लिने वास्तविक स्टेक होल्डर भनेको त सरोकार राख्ने शिक्षक रहेछ नि त, शिक्षकले चाहिँ अपनत्व नराख्ने गर्दाखेरि चाहिँ यहाँले सोचेको जस्तै अभियान सफल हुन सक्ला जस्तो देख्नुहुन्छ त अब यहाँले?
त्यस हजुर, होइन, आफ्नो कोसिस चाहिँ गर्ने हो र शिक्षकहरूले पनि म आएदेखि र मैले जुन साथीहरूसँग काउन्सिलिङ गरिरहेको छु र उहाँहरूसँग पनि मैले कुनै राजनीतिक प्रभाव गरेँ, मलाई थाहा छ यो प्रिन्सिपल्ली आइडियोलोजी उहाँ मसँग मिल्नुहुन्न भन्ने मलाई थाहा छ, तैपनि मैले चाहिँ आफ्नो विषयवस्तु राख्दाखेरि र उहाँहरूको कुरा सुन्दा ठिक छ, तपाईँहरूको एजेन्डा ठिक छ, हामी साथ दिन्छौँ भन्ने खालको कुराहरू आइरहेको छ। जस्तै मैले सभामुखजीलाई पनि मेरो विद्यालय मेरो दायित्वमा गइदिनुहोस् भन्ने अनुरोध गरेँ, उहाँ पनि जानुभयो। पूर्व मुख्यमन्त्री जगबहादुर महरा पनि जानुभयो, अब दिल्लीबहादुर चौधरी चाहिँ पूर्व मुख्यमन्त्री पनि जानुभयो। यी विषयहरूमा चाहिँ सकारात्मक सोच चाहिँ छ होइन।
अब यहाँ जस्तै अब अर्को
तर चाहिँ के भने उहाँहरूको एउटै मात्रै कुरा के छ भने योजना चाहियो होइन, यहाँ चाहिँ योजना चाहियो, कम्पाउन्ड चाहियो, तला थप्ने चाहियो घर बिल्डिङको, 4 कोठे भवन, 8 कोठे भवन, 6 कोठे भवन, 2 कोठे भवन चाहियो, शौचालय चाहियो भनेर भन्नुहुन्छ होइन। अनि मैले कतिपय ठाउँमा त्यो मात्र चाहियो हो कि विद्यार्थीलाई क्वालिटी निर्माण गर्नका लागि, प्रविधिसँग जोडिनका लागि र गुणस्तरीय शिक्षा निर्माण गर्नका लागि पनि केही चाहिन्छ भनेर भन्नुहोस् न भन्ने खालका गतिविधिहरू चाहिँ हामीले विषयवस्तुहरू उठान गरिरहेका छौँ। र मन्त्रालय पनि असाध्यै सकारात्मक मन्त्रालयका साथीहरू पनि।
हजुर, अनि यो विषयमा आउने बाँकी छ, तर मैले शिक्षककै कुरामा एउटा जोड्नै पर्ने हुन्छ। जस्तै शिक्षकहरूले पनि त अब आफूलाई आवश्यक मात्रामा यो जुन पछिल्लो समय बढेको महँगी सबै अनुसार चाहिँ सेवा सुविधा नभएर यो जागिरको रूपमा मात्र लिएको हो कि, यो बारे चाहिँ यहाँले केही ध्यान दिनु भएन उहाँहरूसँग छलफलमा?
हजुर हजुर, त्यसमा पनि हजुरको कुरा त्यो केही हदसम्म जायज छ, किनभने उहाँहरूको सेवा सुविधा सीमितै छ। जस्तै परको माविको 500, निमाविको 300 र पर प्राविको चाहिँ 200 छ होइन। त्यतिले मात्रै पुरा हुँदैन।
जस्तै बाल शिक्षा भनेको शिक्षकको जबको मेरुदण्ड हो। बाल शिक्षा लुम्बिनी प्रदेशमा 7,600 7,276 छ सङ्ख्या छ, तैपनि त्यहाँ बढीमा बढीमा 18,000 गुल्मी जिल्लामा मात्रै रहेछ। नभए 10 सङ्घीय सरकारले र स्थानीय सरकारले 2-4 हजार त्यो पैसा दिएर कतिपयले त 7,000 पनि दिएका छन्। यस्तो खालको गतिविधि भएकाले सुविधा पाएको छैन भन्ने खालको चाहिँ कुरा छ। तर जिम्मेवार भने सुविधा पाउने नपाउनेसँग जोडिँदैन। जस्तै अहिले मलाई चाहिँ मैले प्रशस्त मात्रामा जुन सुविधा पाउने हो नपाएरै काम गर्नुपर्छ भन्ने र सुविधा खोज्न लाग्ने हो भने हामीले मुलुकलाई चाहिँ रूपान्तर गर्न पनि सक्दैनौँ र मानवको सोच परिवर्तन गर्न पनि सक्दैनौँ।
हजुर।
त्यस कारणले आफूबाट सुरु गर्नुपर्छ र जिम्मेवार लिइसकेपछि एसी रिजल्टमा 0% आएको लुम्बिनी प्रदेशमा 80वटा विद्यालय छ। त्यो विद्यालयको दायित्व मेरो यत्रो राज्यले लगानी गरेको छ, तलब सुविधा दिएको छ र अहिलेको बजेटको चाहिँ र मुलुकको अवस्थाले चाहिँ हामीले चाहिँ सेवा सुविधा भन्दा यही तलबमा सीमित रहेर पनि काम गर्नुपर्छ। किनभने जस्तै संस्थागत के अरे विद्यालयमा बोर्डिङहरूमा चाहिँ त्यही मान्छे 10,000 12,000मा काम गरिरहेछ र त्यहाँ चाहिँ रिजल्ट उचित आउने र एउटा सिस्टममा बस्ने र सरकारी सामुदायिक विद्यालयहरूमा किन नबस्ने त भन्ने विषयको चाहिँ एउटा चाहिँ जटिल क्वेसन अहिले चाहिँ समाजमा उठिरहेको अवस्था छ।
अनि हजुर हजुर,
त्यसलाई चाहिँ रूपान्तर गर्नका लागि त पहिला त त्यहाँको शिक्षक, त्यहाँको अभिभावक, त्यहाँको विद्यालय, त्यहाँको समूह, त्यहाँको जनप्रतिनिधित्व जिम्मेवार हुन जरुरी छ नि त।
होइन, जस्तै मन्त्रीज्यू मैले यहाँलाई मैले रोक्न चाहेँ, यहाँको आशय हामीले बुझ्यौँ। जस्तै यहाँ मेरो विद्यालय मेरो दायित्व भन्ने एउटा प्रसङ्ग छ यहाँहरूको। यहाँको मुख्य उद्देश्य के छ भने गत एसईमा चाहिँ जति पनि ग्रेडिङमा पढ्न असफल भएका विद्यार्थीहरू धेरै भए होइन।
हजुर
अब यसको उद्देश्य भनेको ग्रेडिङमा पढ्न सफल भएका विद्यार्थीहरूको सङ्ख्या बढाउने होइन त, मुख्य उद्देश्य यहाँ छ।
हजुर हजुर।
तर यहाँले मलाई के भन्नु भएको छ भने भौतिक पूर्वाधार, शौचालय, अब यताउता राजनीतिक कुराहरू ल्याउनु भएको छ क्या, गुणस्तरीयतिर चाहिँ अब यो खालको चाहिँ हामी अब यो गर्छौँ भन्ने कुरा अब कसरी बढाउनुहुन्छ त? अब एसई आउनु लागिसक्यो होइन। अब म
होइन, अब यसमा चाहिँ अहिले विद्यालयहरूले जुनसुकै मावि स्तरका विद्यालयहरूले 9देखि माथिका विद्यार्थीहरूसँग एउटा मोटिभेसनल क्लास र कोचिङ क्लास र अहिले भोलिन्टियर रूपमा चाहिँ केही किसिमको चाहिँ कार्यहरू अगाडि बढिरहेको छ र केही गर्छु भन्ने खालको विद्यालयले त्यो चासो विषय लिएको छ। तर टिचर्सहरूको चाहिँ जो शिक्षक साथीहरू हुनुहुन्छ उहाँको मनोबल चाहिँ अलिक खसिदो अवस्थामा, जस्तै 0% आएको छ, अहिले 20वटा विद्यार्थी अहिले चाहिँ इक्जाम दिने अवस्थामा छन्, 5,000 जति निकाल्न सकिन्छ कि भन्ने। अनि मैले चाहिँ त्यसमा के थपिरहेको छु भने तपाईँहरू आफै त अहिले चाहिँ निराशा हुनुहुन्छ भने विद्यार्थीको बल कसरी मनोबल बढाउनुहुन्छ। त्यस कारणले इक्जाम भन्ने विषय चाहिँ कसले लेख्न सक्छ कसले लेख्न सक्दैन भन्ने होइन। त्यहाँ चाहिँ त लेख्नै त्यहाँसम्म पुग्नलाई त उहाँ चाहिँ पढे लेखेरै चाहिँ 10सम्म त पुग्यो होला नि त। त्यस कारणले त्यो मनोबलका साथ, उच्च मनोबलका साथ तपाईँहरू सहभागी हुनु पऱ्यो भन्ने उत्साहित गर्ने विद्यालय विद्यालय एउटा सानो 10 जना 20 जनाको भए पनि हामीले त्यहाँ एउटा प्रशिक्षण, अन्तर्क्रिया र समुदाय र अभिभावक जनप्रतिनिधिको बिचको पनि र स्थानीय सरकारले पनि अलिकति चासोको विषयलाई बनाएको छ। र अब शिक्षामा मुलुकको तथ्याङ्कको हिसाबले चाहिँ लगानी देखिन्छ, त्यसको परिणाम चाहिँ नदेखिएको कारणले गर्दा अलिकति सामुदायिक विद्यालयप्रतिको चाहिँ के अरे समाजको वितृष्णा उत्पन्न हुन्छ कि भन्ने आशंका कहीँ न कतै छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, जस्तै नि मन्त्रीज्यू, अब सामाजिक विकास मन्त्रालयले अहिले बजेट छुट्याएको छैन, आफूले यहाँहरू जस्तो जनप्रतिनिधि, अब पूर्व मुख्यमन्त्री लगायतका जनप्रतिनिधिहरू होइन, वरिष्ठ कर्मचारीहरू प्रदेशका जो हुनुहुन्छ लुम्बिनी प्रदेशभित्र चाहिँ त्यसरी चाहिँ आफ्नो पहलमा आफूले पढेको विद्यालयमा अपनत्व लिनु भनेर जानुभएको छ। यहाँले देख्नुभयो भौतिक संरचनामा दोष छ, शिक्षकहरूको मनोबल छैन, विद्यार्थीहरूको अवस्था लथालिङ्ग छ। यहाँले सोचेको अभियान, यहाँले मनबाटै जवाफ दिनु होला है, यहाँले सोचेको अभियान चाहिँ के साँच्चीकै पुरा जस्तो लाग्छ यहाँलाई? यो जुन उद्देश्य गरियो यो अवस्थामा बजेट नभएको अवस्था सबै कुरा जोड्दाखेरि चाहिँ।
होइन, यो यस्तो हेर्नुहोस्, यो हस् हस्, यसमा चाहिँ क्लियर कुरा के छ भने मैले चाहिँ हजुरलाई एउटा मात्रै क्वेसन के गरेँ भने जब तपाईँ घर परिवारमा तपाईँको घरमा कुनै समस्या आयो, तपाईँको बच्चा बिरामी भयो, बुवा आमा बिरामी भयो भने सबभन्दा बढी चासोको विषय हामी बनाउँछौँ, हाम्रो समाजले बनाउँछ, त्यो परिपाटी छ। र समूहको समस्यालाई चाहिँ समाजको समस्यालाई हामीले समस्या जबसम्म घरसम्म आउँदैनौँ र हामी अहिले कतै न कतै केही न केही कुराले चाहिँ जनताको मुद्दामा हामी डिरेल भएकै छौँ र त्यो कुरा हामीले स्वीकार्नुपर्छ नेतृत्ववर्ग समुदायले भन्ने हो। तर सबै डिरेल भएको छन् भन्नु पनि त मिल्दैन नि। त्यस कारण सबै डिरेल भएको छन्, जनताको मुद्दासँग कोहीले चाहिँ चासोको विषय बनाएको छैन भन्नु पनि मिल्दैन। तर यो मेरो विद्यालय मेरो दायित्वले के हो भने एउटा भावना जगाउने हो, एउटा सोच उत्पन्न गर्ने हो र मैले केही गर्नुपर्छ भन्ने खालको। जस्तै अस्ति हामीले राख्ने बित्तिकै धेरै ठाउँमा सकारात्मक सोच के आएको छ भने ओहो यो कार्यक्रम त गर्नुपर्ने रहेछ। कतिपयले हामी गयौँ तपाईँहरूले चाहिँ त्यो गरिसकेपछि, किनभने हामी त 4500 विद्यालयमै पत्रचार गरे हो नि त, गर्नुहोस् गर्नुहोस् भन्ने। र अहिले हामीले नीति तथा कार्यक्रममै के बनाइदिनु भएको छ भने कार्यविधि ल्याएर जुन उच्छृङ्खल खालको कलाकारहरू ल्याएर कसैले 20 लाख 30 लाख 50 लाखसम्म चाहिँ खर्च गरेको इतिहास छ नेपालमा यो वार्षिक उत्सव मनाउँदाखेरि। त्यसलाई चाहिँ हामीले रक्तदान दिने होइन, कसैले कन्ट्रिब्युसन गर्ने, कसैले चाहिँ सरसफाइ गरिदिने, कसैले चाहिँ आर्थिक सहयोग गरिदिने, कसैले पढाएर चाहिँ 5 दिनको म पढाइदिन्छु, कसैले 1 महिना पढाइदिन्छु, कसैले कम्प्युटर म चाहिँ डोनेट गर्छु, कसैले म आइसिटी बोर्ड एउटा जोइन गरिदिन्छु र कसैले चाहिँ वेबसाइट खोलिदिन्छु भने यस्ता खालका चाहिँ सोचहरूको चाहिँ अहिले चाहिँ एकदम विकास भएको लुम्बिनी प्रदेशभित्र देखियो। र त्यसका प्रभावहरू जस्तै कर्णालीमा, सुदूरपश्चिममा, मध्य प्रदेशको कुरा पनि मैले तपाईँलाई उठाएँ विषयवस्तुले, र हजुरहरूको जस्ता मिडियाका साथीहरूले पनि एकदमै चासोको विषय यसलाई बनाएको छ। किनभने नीति तथा कार्यक्रममै व्यक्तिगत रूपमा त जो भावनात्मक सोचले सकारात्मक समाजप्रतिको सोच भएको व्यक्ति त फर्केर विद्यालयमा गएर मैले यति कन्ट्रिब्युसन गर्छु भनेको छ, कसैले आफ्नो बुवाको नाममा कन्ट्रिब्युसन गर्छु भन्नुभएको छ। जस्तै हाम्रो मुख्यमन्त्रीले पनि 1,51,000 मुख्यमन्त्रीको बुवाको र आमाको नाममा अक्षयकोष खडा गर्नुभयो। यस्ता खालका चाहिँ केही मान्छेहरू त छन्, तर चाहिँ गर्नै पर्छ भन्ने खालको नभएको कारणले यसलाई चाहिँ एउटा भावना जगाउने र आफ्नो पढेको विद्यालयप्रतिको चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने एउटा दायित्व बोध गराउने खालको चाहिँ काम छ। यसले सकारात्मक सोच छ र यसलाई हामीले कार्यविधि मार्फत पनि अब हामी बाँधिएर, जस्तै मैले भने अक्षयकोष खडा गरिसकेपछि त्यसको आउने इन्ट्रेस्ट 20% साउमा प्लस गर्ने, त्यो तपाईँले जाने भयो नि त। अब 80% मात्रै खर्च गर्ने, त्यो खर्च गर्ने कहाँ कहाँ गर्ने र वार्षिक उत्सव मनाउँदाखेरि यस्ता तामझाम खालका चाहिँ गतिविधि नबढाउने, जो 20 लाख 25 लाख खर्च गरेर नगर्ने, त्यसको सट्टा हामीले चाहिँ हाजिरी जवाब प्रतियोगिता, विद्यालयकोमा सरसफाइ होइन, विद्यालयको ड्रेसअप विद्यार्थीको र अनुशासनको विद्या बिचमा अनुशासन के अरे अभिभावक र के अरे टिचर बिचको अन्तर्क्रिया, अभिभावक टिचर र विद्यार्थी बिचको अन्तर्क्रिया र नेतृत्व र टिचर र विद्यार्थी बिचको अन्तर्क्रिया, यस्ता खालका चाहिँ सकारात्मक जसले समाजमा रूपान्तर गर्नमा मद्दत पुग्छ भन्ने खालको चाहिँ हामीले कार्यक्रम गर्न खोजेको छौँ।
हजुर हजुर हजुर
तर मलाई लाग्छ यो विषयलाई अहिले लुम्बिनी प्रदेशभित्रको सबै साथीहरूले सकारात्मक नै बुझ्नु भएको छ। कतिपयले हामीले बुझेनौँ भन्ने खालको चाहिँ कुराहरूले धेरै साथीहरू सहभागी हुनु इच्छुक हुनु भएन।
हजुर। अब म यहाँलाई श्रोताहरूको प्रश्नतिर लाग्छु। यो हजुर
तर अहिले यो सकारात्मकै छ। तपाईँहरूको मिडिया साथीहरूले पनि यसलाई एकदमै सकारात्मक रूपमा लिइदिनु भएको छ।
हजुर
त्यसको लागि हजुरहरूलाई पनि धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर। म यहाँलाई चाहिँ श्रोताको प्रश्नतर्फ लान चाहन्छु। के श्रोताहरूले प्रश्न टिपाउनु भएको छ? यहाँकै प्रदेश लुम्बिनी प्रदेशबाट कल्पना भण्डारीले एउटा प्रश्न टिपाउनु भएको छ। युवालाई रोजगारसँग जोड्नको लागि चाहिँ हाम्रो प्रदेशको मन्त्रालयको तर्फबाट के कस्ता कामहरू भएको होला भनेर सोध्नु भएको छ उहाँले।
अब युवालाई रोजगारीसँग हामीले प्रविधिसँग कसरी जोड्ने भन्ने, जस्तै हाम्रो लुम्बिनी विश्वविद्यालय अहिले नेपालमा छ, यो लुम्बिनी प्रदेशको गौरवको योजना हो। त्यसले गर्दा यसलाई चाहिँ हामीले आइटीसँग जोड्न सक्यौँ, अहिलेको प्रविधिसँग जोड्न सक्यौँ भने रोजगारी सिर्जना गर्न सकिन्छ। पर्यटन क्षेत्रलाई चाहिँ हामीले विकास गर्न खोजिरहेछौँ, वन क्षेत्रलाई विकास गर्न खोजिरहेछौँ, कृषि क्षेत्रलाई गर्न खोजिरहेछौँ। यसको अहिले नेपालको जनसाङ्ख्यिक लाभको हिसाबले र लुम्बिनी प्रदेशको मात्रै जनसाङ्ख्यिक लाभ हेर्ने हो भने करिब 51,000 चान्चुन जनसङ्ख्या लुम्बिनी प्रदेशको छ। त्यसमा 31,000 चान्चुन चाहिँ जनसाङ्ख्यिक लाभको जनसङ्ख्या छ। त्यो झन्डै 62% चान्चुन हुन्छ। त्यसलाई हामीले भरपुर सहित सदुपयोग गर्ने वातावरण चाहिँ हामीले सिर्जना गर्न सक्यौँ भने भण्डारीजीले भने जस्तो वातावरण सिर्जना हुन सक्छ र त्यसलाई रोजगारीसँग पहाडमा के गर्दा हामीले कृषि क्षेत्रमा के गर्ने, टुरिज्म सेक्टरमा के गर्ने, होटल व्यवसायलाई कसरी चाहिँ व्यवस्थित गर्ने, र यी यावत विषय र शिक्षालाई चाहिँ यसको मूल जरो भने शिक्षा हो। शिक्षा क्षेत्रमा चाहिँ हामीले चाहिँ ज्ञान गुणका कुराहरू गर्न सकेनौँ र दिन सकेनौँ र शिक्षालाई आपनत्व बनाउन सकेनौँ भने अरूसँग जोड्न अलिक गाह्रै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, मैले मन्त्रीज्यू समय छोटो भएको हुनाले अर्को पनि प्रश्न राख्नुपर्ने छ। हजुर हजुर, समय हामीसँग निकै नै कम छ। म एउटा अर्को श्रोताको प्रश्न राख्छु, कृपया अत्यन्तै सारांशमा यहाँले उत्तर दिनुहुन्छ भन्ने अपेक्षा गर्छु। धनकुटाबाट पेशल दाहालले सोध्नु भएको छ, वडा कार्यालय, पालिका, प्रदेश, सङ्घीय बजेटमा अधिकांश माध्यमिक विद्यालय परेको देखिन्छ। आधारभूत तहका विद्यालयमा कम प्राथमिकता भइरहँदा यो तपाईँहरूको अभियान मेरो विद्यालय मेरो दायित्वमा पनि ठुला विद्यालयले प्रयास पायो भने जग नै कमजोर भए कसरी शैक्षिक उन्नयन होला भनेर खालको आशयको प्रश्न सोध्नु भएको छ।
होइन, हामीले अहिले लुम्बिनी प्रदेशभित्र प्रारम्भिक कक्षा सिकाइ भन्ने ठुलो परियोजना चाहिँ हामीले हाम्रो एडिबीले, स्विस सरकारले चाहिँ यसमा चाहिँ लगानी गरेको छ र हाम्रो के अरे सामाजिक विकास मन्त्रालय अन्तर्गत नै त्यो चाहिँ मन्त्रालय अन्तर्गत नै हामीले नै कार्यान्वयन गर्ने भएको र केही सहयोग र एडिबीले र केही हाम्रो सरकारले चाहिँ लुम्बिनी प्रदेश सरकारले गरेर त्यो यसरी हामीले प्रारम्भिक कक्षा सिकाइ भनेर पनि व्यापक रूपमा गरेको छौँ। र मूल र अहिले तत्काल एसी परीक्षा चाहिँ यही चैत 7 गते चाहिँ सुरुवात हुने भएको कारणले त्यतापट्टि हामी केन्द्रित भएको जस्तो देखिन्छ। तर मूल त जड नै गर्नुपर्छ भन्ने मेरो विद्यालय मेरो दायित्व पनि हामीले 1 देखि 5 सम्म पढेका साथीहरूको क्लासहरू पनि तपाईँहरू जानुपर्छ भन्ने खालको सबै चाहिँ हामी विशेष गरेर त हामी अहिले जुन विद्यालयमा गएका छौँ त्यो पनि हामी सुरुमा चाहिँ प्राइमेरी पढाइ कहाँबाट सुरु भएको हो त्यहाँ हामी गएको छौँ।
हजुर हजुर, हस्, यहाँले आफ्नो जुन लुम्बिनी प्रदेशमा सञ्चालन भएको अभियानको बारेमा आम श्रोतालाई जानकारी गराउने उद्देश्यले समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले जो जनश्रोता बिचमा मेरा विचारहरू पुर्याउने चाहिँ अवसर दिनुभयो, त्यसका लागि कान्तिपुर परिवारलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना। लुम्बिनी प्रदेशमा अहिले अभियान जारी छ, मेरो विद्यालय मेरो दायित्व भन्ने अभियानको बारेमा चाहिँ यसको प्रभावकारिताको बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि निर्धारित समय सकिएको छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।